त्यसको लागि सम्पूर्ण हाम्रो टिबेटियन टिम जो अहिले यहाँ हुनुहुन्न र हाम्रो अर्गनाइजर टिम दुईवटा र हाम्रो च्याम्पियन टिम बिसिआरसीलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै गरी यो खेलको मुख्य उद्देश्य चाहिँ हामी आगामी दिनमा एएनएको प्रतिनिधित्व गर्ने, नर्थ वेस्टबाट चाहिँ प्रतिनिधित्व गर्ने जमर्को यो एक किसिमको हो। र यहाँ चाहिँ हामीले प्लेयरहरूलाई एक आपसमा चिना परिचय गर्नेको लागि चाहिँ हामीले विशेष गरी यो टुर्नामेन्ट आयोजना गरेका थियौँ र यसमा हामीले धेरै प्लेयरहरू नोटिस गरेका छौँ। र हामी आगामी दिनमा हामीले आफ्नै छुट्टै ग्रुप फर्म गरेर साथीहरूलाई सबैलाई कन्ट्याक्ट गर्ने हाम्रो प्रतिबद्धता साथ अब हामी यो कार्यक्रमको प्राइज सेरोमनीमा हामी लाग्दैछौँ। हाम्रो तर्फबाट कोअर्डिनेटर नेपाल सियाटल सकर टिमको हामीले अर्गनाइजर प्लस कोअर्डिनेटरको रूपमा अभिषेक हाडालाई गरेको थियौँ भने यसरी हाम्रो यहाँ टिमको प्रतिनिधित्व गर्नुहुन्छ र हाम्रो ज्यादै नै प्रतिभावान भनौँ हुनुहुन्छ, उहाँ आफ्नो आफ्नो सक्दो दिनुहुन्छ र हाम्रो टिममा आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीसँग आएर खेलिदिनुहुन्छ। र हाम्रो सबैभन्दा आदरणीय दाजु विक्रान्त श्रेष्ठ चाहिँ हाम्रो आजको प्राइज सेरोमनीको चिफ गेस्ट हुनुहुन्छ। त्यसको लागि सबैले ताली बजाइदिनु होला। यसै गरी यस नेपाल सियाटल सकर टिमलाई विभिन्न तरिका प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने साथीहरू, करियन कबाब जसले हामीलाई धेरै थोर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र स्पेसल्ली हाम्रो मिडिया टिमका साथीहरू जसले फ्लायर बनाउन सहयोग गर्नुभयो, प्रयास श्रेष्ठज्यू, अनि यसै गरी सर्टिफिकेट हाम्रो प्रधान यो राम्रो सर्टिफिकेट क्रिएट गरिदिनु हुने अङ्गद पुनज्यू, अनि यसै गरी हाम्रो सियाटल टिमलाई चाहिँ जीवित लाइभ एउटा सो प्रदान गर्ने हाम्रो मिडिया पर्सन फेसबुकका एडमिन भनौँ समीर डङ्गोलज्यू। हामी यसरी टिम फर्मेट गरेर यो आयोजना गऱ्यौँ र हामीमा कतिपय कमी कमजोरीहरू रह्यो होला, साथीहरूले त्यसलाई माफ गरिदिनु हुनेछ भन्ने हामीले प्रतिबद्धता अथवा हामीले आश गरेका छौँ भनौँ। अनि यो टुर्नामेन्टमा हामी अब सेकेन्ड हुनुभएका टिम नेपाल सियाटल सकर टिमका साथीहरूबाट स्टार्ट गर्न गइरहेको छौँ। सर्वप्रथम यसको लागि म हाम्रो नेपाल सियाटल सकर टिमका नवज्योतित नव प्लेयरहरूलाई चाहिँ म अगाडि बढाउन चाहन्छु। पेम्बा शेर्पालाई अगाडि आएर आफ्नो मेडल लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विराज थापा, यसै गरी अङ्गद पुन,
बुढा बुद्धिमान।
यसै गरी हाम्रो प्रयास श्रेष्ठज्यू,
सब बुढाहरू हेर्नु। यङ केटाहरूको हेर्ने, सब बुढा हेर्ने, सब रहेछ।
र यसै गरी हाम्रो गोलकिपर समीर डङ्गोलज्यू।
धीरे धीरे।
अब हामी जाँदैछौँ हाम्रो च्याम्पियनतर्फ।
सुभाष।
सुभाष ब्रो, ओहो, छुट्यो।
फर्स्ट प्राइज दिन्छु भनेर बसिरहेको।
ल, म चाहिँ एज अ
अब मैले
हामी छजना मात्रै।
टिमलाई अङ्गद पुन, विराज भाइ।
हामी बाँकी टिम त
ए भिडियो कि फोटो हो?
दुइटै।
पोज गरेर म त।
अब हामी जाँदैछौँ यस सेभेन साइड
ल।
विजेता प्रतिभाले ओतप्रोत हुनुभएका टिम हरेकचोटि आउनुहुन्छ र प्राइज जितेर लानुहुन्छ। खुसी लाग्छ, तपाईँहरूको सहयोग र सद्भाव हामीमा सधैँ रहिरहेको छ।
र विशेष गरी वीरेनज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो छोटो समयमा पनि आफ्नो व्यस्ततालाई खाती राखेर आइदिनुहुन्छ।
निकाल्नु मिल्छ नि।
धेरै धेरै धन्यवाद, हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु फेरि पनि। र यसै गरी अब हामी seven side Dashain cup 2014 Nepal Seattle soccer टिमको च्याम्पियन नम्बर 1 समीर राईलाई मेडल लिनको लागि बोलाउन चाहन्छु।
तताउनु यतै प्लानिङ यो पनि निक्लेको त, यो निक्ल्यो।
यसै गरी अर्को हुनुहुन्छ पूर्वा घ्यालेन, पूर्वा घ्यालेनज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी देव खतिवडा, सफलताको कामना, अझै पनि राम्रो राम्रो गर्दै जानु होला। यसै गरी अजय दार्जी,
यो हाँस्नु कि रुनु अहिले यो पो हो कि देव हो?
र यसै गरी Binod Sangraula, stylish player of the tournament, keep it up. र अर्को हुनुहुन्छ Mani Biswa, Mister Cool of the tournament. यस्तै हुन्छ शान्त मगर, ज्यादै नै प्रतिभावान खेलाडी बिसिआरसीबाट, भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी captain none other than captain Birendra Khadka, धन्यवाद वीरेनजी। र अर्को हुनुहुन्छ Sagar Humagain, as usual active player of BCRC. अर्को हुनुहुन्छ लक्ष्मी सङ्ग्रौला,
छैन, अर्काकोले।
होइन टिम म्यानेज गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
र च्याम्पियनको ट्रफी उचाल्नुको भन्दा अगाडि हामीले हाम्रो मूल्याङ्कन सही हुन्छ या गलत हुन्छ हामीले त्यसलाई तपाईँहरूकै जिम्मामा छोडेका छौँ। र हामीले केही साथीहरूलाई चाहिँ यो टुर्नामेन्टको केही प्रतिभावान खेलाडीको रूपमा चिनेका छौँ र सधैँ नै आफ्नै छुट्टै प्रतिभाले टुर्नामेन्टलाई रङ्गिन हुने बिसिआरसीका कप्तान वीरेन्द्र खड्काजीलाई बेस्ट स्ट्राइकरको रूपमा हामी मनोनीत गर्दैछौँ। अगाडि आइदिनु होला, तालीको कमी चाहिँ नहोस् साथीहरू। एक झलक। धन्यवाद वीरेनजी, thank you guys. र टुर्नामेन्टमा केही आश लाग्दो प्लेयरको रूपमा हामीले नयाँ साथीलाई देखेका छौँ र जसले नेपाल सियाटल सकर टिमको प्रतिनिधित्व गर्नुभएको थियो, नन अदर देन भाइ विराज थापालाई best player of the tournament घोषित गर्दछौँ। अब हाम्रो टुर्नामेन्टको 7 8 साइड दसैँ कप 2014को समापनको समय आएको छ। त्यो च्याम्पियन ट्रफी दिनुभन्दा अगाडि यस नेपाल सियाटल सकर टिमको कोअर्डिनेटरको लागि के दुई चार शब्द राखिदिनु हुन हार्दिक। Thank you
coordinator तिमी छ भने रेडी त्यसरी यार हो त यसमा होइन।
thank you thank you
सबजना यसरी आयो, खुसी लाग्यो होइन। अब नेक्स्ट टाइम पनि यस्तो गर्दै गरौँ र सबलाई नेक्स्ट टाइम पनि गर्नु। मेन चाहिँ के गर्ने, यो चाहिँ रनिङ चिल गरौँ है। यो अनि तिनचोटि जसले जित्छ, तिनचोटि जसले जित्छ त्यसले पाउँछ यो। ल सबैलाई thank you है आएकोमा। ल फेरि पनि खेलौँ हामी यसरी। ल धन्यवाद।
धन्यवाद र अब यो टिमको समापन हामी गर्दैछौँ। सबैलाई फेरि पनि मेरा प्लेयर साथीहरू जसले आफ्नो समयलाई हाम्रो यस कार्यक्रमको लागि छुटाउनु भयो, नयाँ साथीहरू जसले नयाँ टिममा प्रवेश गर्दै हुनुहुन्छ, भोलिका आउँदा दिनहरूमा तपाईँहरूको साथ र समर्थन रहिरहोस् भन्ने आशाको साथ दसैँ सेभेन साइड दसैँ कप 2014 सियाटल टिम को यो आयोजनालाई समापनतिर लैजाँदैछु। फेरि पनि केबाब एन्ड करीलाई धन्यवाद दिँदै र हाम्रो मिडिया साथी र हाम्रो विभिन्न पोजिसन सम्हालेर यो सेभेन साइड दसैँ कप टुर्नामेन्टलाई सक्सेस बनाइदिनु भएको र नन अदर देन हाम्रो यो टुर्नामेन्टलाई एक्साइटिङ बनाउने हाम्रो रेफरीलाई thank you very much, very much.
Thank you.
Thank you. He's the man who did everything for us, and even the whatever the situation happened over here, he stand with us.
Thank you.
Thank you very much once again.
Thank you.
यो दसैँ कप 2014 नेपाल सियाल टिमको समाप्त।